14-15 वर्षमा टेके कि हामीसँग समय प्रशस्त छ, तर हाम्रो विद्यार्थी जीवन हामीसँग पैसा छैन।
के अरे त्यो
एक गमला चटपट खाएर पानी बोकेर पानी पोखेर च्यालेन्ज गरेर
हामी म त आधा थाल खाएको थिएँ, आधा थाल त यहीँ छ, देखाइदिउँ न नपत्ता।
सबै मिलेर एक गमला हो नि।
सानो गमलामा
मैले देखाएको
अनि हामी फेरि जाँदैछौँ घुम्न।
कस्तो हरियाली छ है आज।
हामी पार्कमा जाँदैछौँ, एकदम रमाइलो छ।
एक गमला
मलाई त यो पल अब आउँदैन होला। अब हामी
त्यस्तो नभन्नु, हामीले हजुरले समय निकाल्नुपर्छ, समय निकालेर हामी घुम्न जाउँला फेरि।
मलाई बिहा गरेर लग्यो भने क्या
त्यो त हजुरले समय निकालेर फेरि भेटौँ नगरे नि समिरा,
गाइस,
त्यही त नि।
त्यस्तो नकारात्मक सोच्नुहुन्न, पोजिटिभ सोच्नुपर्छ।
हो, सोच भनेको सधैँ सकारात्मक राख्नुपर्छ।
नकारात्मक नहुन। अब फोर्थ इयर सक्ने बेला भएछ, मास्टर कहाँ पढिने हो?
म के भन्दै थिएँ तिमीहरूको कुराले
साला ये दुख का खत्म नहीं होता बे।
मलाई के अरे चटपट पचाउन हामी बाहिरतिर जाँदैछौँ, पार्कतिर।
हामी पार्कतिर जाँदैछौँ,
पानी पर्ला जस्तो छ आकाशबाट।
पानी पऱ्यो कि होइन अस्ति त्यत्रो गएर त आइयो, अब यहाँ त्यहाँ थियौँ त हो, रुँदै रुँदै अनि केही फरक पर्दैन।
पानी पऱ्यो भने यहाँ सबै आफन्तलाई चिनिया, सबै हाम्रै क्याम्पसका सरहरूको घर छ, त्यही बास्ना गाम्ला नि त।
आफन्त
के छ र
के बाँसमा पनि के टाढा खाएर त्यहाँ त्यहाँ एक पाइला आइन्छ।
एकछिनलाई ओतका ओत
ल फेरि भन न, फेरि फेरि भन।
हामी चाहिँ मेन रोडमा आइसकेका छौँ। यहाँ चाहिँ अब गाडी कुदिरहेका छन्, अरू नकता हेर्नुहोस्, ऊ आइरहेको छ गाडी।
यहाँ गाडी कुदिरहेका छन्।
ओ गाडी आइरहेको छ,
यो रोड चाहिँ धेरै बिजी हुन्छ साथीहरू, बिजी रोड हो यो।
बिजी रोड हो।
यसको नाम बिजी रोड है। कहाँको मेन रोड होला भन्नु होला, बिजी रोड है यो।
के अरे
नाम कसले राखेको भन्दा निर्जलाले नामाकरण गरेको अहिलेको अहिले।
मैले अहिले भर्खरै
बिजी रोड भनेको बिजी रोड, पर्खेर म बिजी रोडको अवस्था देखाउँछु अरे।
त्यही त मैले भने मैले बोलेको त खेरै जान्न, हेर्नु कस्तो बिजी छ ती,
ल ल ल, बिजी रोड, बिजी रोड देखियो देखियो, बिजी रोड।
उताबाट नि आउँदैछ होला।
ट्र्याक्टरहरू लाइनको लाइन।
कति धेरै गाडी आयो, ओहो गाडी त धेरै आयो।
अरे प्रतिभा
सबैले दुईटा आफ्नो कानमा सिउ र अनि त्यसपछि रहेछ टप लागेन कसैले, टपको साटै फुलै
ल
फुलै फुलको बगैँचामा मेरी माया
सुगन्धित बास्नादार फुल रहेछ। यो सुकिसकेको रहेछ फुल, अलिकति पहिला आउनु पर्ने। हामीलाई यही नजिकै भएर नि हाँसेर नथाक्ने, हाँस्न नजान्ने भन्न मिलेन, हाँस्न जान्ने।
तिमी
तिमीले मलाई यसरी फुल दिँदाखेरि मलाई उनको याद आयो,
ताली बजाउने निर्जला
नभएका उनको याद आयो,
वा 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 वा
कसको याद आयो अरे?
नभएका उनको याद आयो।
छन त छन होला नि कहीँ नकतै
होला नि त, यो संसारमा नभए त मेरो बिहा नै हुन्न।
छन् छन्
हो र। ल जाऊ, म बाटोमा जो बाटोमा सुरुमा जो भेटिन्छ त्यहीलाई भन हुन्छ।
ल निर्जला कस्तो अरे? ल मैले जान्दिनँ क्या, त्यसरी होइन बसेर।
ल ल प्रतिभा, तिमीले बाटोमा अब जो भेटिन्छ त्यहीलाई डाइरेक्ट गएर ल ए
हुन्छ क्या, यिनै फुच्चा फुच्चीलाई त भन्छु।
होइन कि बाटोमा, ए बाटोमा अरे।
यिनै छन्, यिनै भेटिन्छन् पहिला।
आइफोनै भन।
फोटो खिच्नु मेरो भिडियो छ क्या?
भिडियो झुकेर पोस्ट भयो रे साथीहरूको।
आउँछ आउँछ, दामी आउँछ।
फुल त देख्नै नहुने निर्जलालाई होइन।
ल बस बस।
काटेको पोलेकोमा यो जस्तो चोप्लाउने नि ठिक हुन्छ क्या, हामीले सानोमा त्यस्तै गर्थ्यौँ।
के हो र यसको नाम?
सब्जी हो नि,
सजिवन। ए सजिवन हो नि यो हो।
सब्जी हो।
वाउ।
माथिबाट मोबाइल
हो त्यो तिमी निकाल्नु त हो, तिमी फराड हो निकालिने हो तिमीले त रातको भएको त
कामदारको कमी भएछ, तिनजना हुँदाखेरि झिक्न भ्याइन भ्याइन
भ्याइन
त्यो कति धेरै एउटा कुरा परे है।
भएछ।
दुईजनाले राख्ने, एकजनाले झिक्ने कार्यक्रम हुँदैछ, यता रमाइलो छ।
होस्टेल लाइफको रमाइलो भनेको यही हो, एउटै किचनमा तिनजनाले सँगै खाना पकाउन पाइन्छ, सामूहिक पनि, अनि एउटै भाँडामा दुईजनाले राख्ने, एकजनाले झिक्ने।
सामूहिक कुकिङ हुँदैछ यहाँ।
तपाईँहरू पनि आउन सक्नुहुन्छ, होस्टेल लाइफमा रमाइलो हुन्छ।
भयो भयो, अब त
जिन्दगीमा होस्टेलको अनुभव नै लिनुपर्छ।
अब दुई फेरि त अटाउनु दिदीले अहिले ठिक्क पार्नुहुन्छ, अहिले सजिलो हुन्न नि, निकालिदिन्छ।
अब त निकालिने होला नि यहाँ पार्कको।
बेरोजगारी भएर हो क्या त यहाँ काम गरेको।
जति उनीहरूलाई रोजगार दिन्छ कतिजना हो। बाहिर पानी परेर चिसो चिसो मौसम छ, भित्र यिनीहरूले तातो तातो पकौडा बनाएर खाँदैछन्।
खाँदैछौँ। आउनुहोस् है हजुरहरू नि खाना। हजुरलाई किचनमा राख्ने।
बाहिर चाहिँ यति ठुलो पानी परेको छ। हावाहुरीसहितको वर्षा।
हामीसँग समय प्रशस्त छ, तर हाम्रो विद्यार्थी जीवन हामीसँग पैसा छैन, समय छ, साथीहरू प्रशस्त छन्, घुम्न हामीलाई एकदम मिल्ने थियो, तर पैसा नभएर घुम्नबाट हामी वञ्चित छौँ। पछि हामीलाई समय हुन्न, पैसा होला तर समय हुन्न, साथी हुन्नन्, अनि यो समय आउन्न।
साथसाथै पनि हुन्न।
अहिले कसैले पैसा दिने, पैसा दिने हामीले पछि कमाएर तिर्ने,
हामी चाहिँ खुल्ला रूपमा सहयोग माग्छौँ है सबैजनालाई।
छ्या, त्यस्तो नभन विजेत, अघि अर्कै कुरा गर्दै थियौँ र भिडियो बनाएको कुरा चाहिँ मोड्ने लास्टमा त।
त्यही नै हो क्या मेन समस्या भनेकै त्यही हो हाम्रो। ल धन्यवाद, बाई बाई।
धन्यवाद।
नो भाइ भाइ, आज पार्कमा आएर के के कुरा हुँदैछन् म क्याप्चर गर्छु, तिमीहरू दुईजना कुरा गरेर बस, म चाहिँ भिडियो खिचेर बस्छु। ओके,
ए निर्जला, यिनलाई मन नपर्ने कुरा निकालाउनु त यिनले भिडियो नै खिच्दिन्,
ल ल सुरु गरौँ सुरु गरौँ।
मजाले बोल्न पाइन्छ। ल ल सुरु गर।
फेरि वाइफाई रहेछ पार्कमा। हामी टिकटक बनाउँदा बनाउँदै वाइफाई अफ भयो। अब हामी आफ्नै मुखले डाइरेक्ट लिपसिङ गरेर, लिपसिङ होइन, अघिसम्म हामीले लिपसिङ गरेका थियौँ, अब आफ्नै मुखबाट आफ्नै सुरिलो
मुखारबिन्दुबाट
मधुर स्वरमा, मधुर
आवाज, मधुर स्वरमा
मधुर स्वरमा गुनगुनाउन गइरहेका छौँ।
आफ्नै मधुर वाणीमा गुनगुनाउन गइरहेका छौँ। नहाँसिकन गीत गाउने च्यालेन्ज गरौँ न।
गाउँ त गाउँ त
तिमीलाई हाँस्न घोडालाई दौडिन, के सिकाउनु माछीलाई पौडिन, माया हाँसेको ओ माया हाँसेको, कति राम्रो देखियो माया हाँसेको, त्यही हाँसोले हो मेरो निन्द्रा मासेको, निन्द्रा मासेको।
हेरै हेरेको हेरे।
त हेरेको हेरे।
अब त्यो निर्जलाको पाला।
गीत गाउनै आउनु नि मलाई त, स्वरै छैन अनि तिमीले गाउँछौ भनेर नि त।
त नि आफूले गीत गाउन जाने होइन।
स्वर किन छैन यो स्वरमा बोले।
हामी यहाँ दौडौँ, को छिटो दौडिन्छ त्यही भिडियो गरौँ।
दुखु नजरको खुट्टा दुखिन्छ नि।
म दौडिन्छु, जसरी भए पनि दौडिन्छु।
ल दौडु त नि, म भिडियो बनाउँछु,
ल भिडियो बनाउनुमा एउटा मान्छे खडा गर्नुपर्छ।
मै छु त नि।
ल त्यहाँबाट यहाँबाट उहाँ टाइमर राख्ने, उहाँ कति सेकेन्डमा पुगेर हिँड्छ।
तिनजनाको भनेको दुईजनाको होइन।
ल
मेरी माया मुस्कायो कसरी, मोनालिसा मुस्काए जसरी, माया हाँसेको।
एउटा बडै लामखुट्टेको टोकाइ सहन नसकेर भिडियो गराउँदा गराउँदै कट गरेपछि के भला बन्छ एउटा साथी।
के अरे नि? आया लामखुट्टेले गीत गाउनै दिएन नि मलाई त, गीत गाउने वातावरणै भएन यहाँ।
वातावरण आफै सिर्जना गर्नुपर्छ, बुझ्यौ?
ल ल ल। मेरी माया मुस्कायो कसरी, मोनालिसा
क्या के हो तिमीले? म त सिरियस मोडमा हेर्ने यस्तो।
ल
माया मुस्कायो कसरी, मोनालिसा।
क्या के हो तिमीले?
ल
मलाई हाई गरेको भिडियो पोस्ट गर्यो भने म तिमीसँग बोल्दिनँ,
म तिमीसँग बोल्दिनँ भन बल्ल।
म तिमीसँग बोल्दिनँ। फेरि पोस्ट गर्न मलाई म यस्तो एक्टिङ गर्न लागेको थाहा मलाई।
त्यही हो नि। हामी तिनजनाको गठबन्धन केही समय अगाडि हामी तिनजनाको सामूहिक गठबन्धन निर्माण भएको थियो। अहिले भर्खरै छुटिन पुगेको छ, गठबन्धन टुटेको छ। गठबन्धन बन्न र टुट्नलाई केही बेरै नलाउने रहेछ होइन। निर्जला,
हामी होस्टेल गएपछि फेरि पुनः ऊ हुन्छ।
देशको राजनीतिक परिस्थिति पनि त्यस्तै त्यस्तै छ विगत केही वर्ष यता। अहिले आएर हाम्रो मित्रता पनि त्यस्तै त्यस्तै देखिएको छ। ल बोल।
त्यस्तो होइन, हामीले फेरि के अरे होस्टेलमा गएपछि पुनर्गठबन्धन हुन्छ फेरि।
अहिले हाम्रो सानो कामले गर्दा
सानो काम परेर हाम्रो विच्छेद भएको छ, सम्बन्ध विच्छेद पुनर्मिलन उतिखेरै हुन्छ।
अहिले फेरि पुनर्मिलन हुन्छ।
यो
किन भिडियो बनाइराखौँ बनाइराखौँ जस्तो लागिरहेछ तपाईँलाई निर्जला?
अब छुट्टिने बेला छिटै नै केही गराउँदैन।
छुट्टिने बेला नजिकै छ भनेर सङ्केत गरेको।
अन्तिम घडी
मेरो ओठमुख किन सुकिरहेछ?
तिमी बिरामी हुन सङ्केत हो।
अँ भाइ हो क्या?
सानोदेखि हाँसेको कि के हो मेसै होइन, जेदेखि नि हाँस्ने मान्छे भएपछि भर्खरै कुरकुरे पैसा भनेर हाँसेको त्यस्तो
यिनलाई त जेदेखि नि हाँसो आउँछ यिनी भर्खर।
होइन क्या, रुन त किन
भर्खर 14-15 वर्षमा टेके कि
अँ
के अरे त्यो रुन त पुरा हाँस्न ठिक हुन्छ नि त।
हो हो हो।
हो नि। रुन त भन कहाँ, आफू पनि हाँस्ने अरूलाई पनि खुसी गराउने हँसाउने।
हँसाउने के अरे, laughter is the best medicine.
ल त्यही भन्दै आजको भिडियो यही अन्त्य गर्न चाहन्छौँ। Yo yes yes yes, thanks for watching, bye bye, see in the next video.
Bye.